हेलो साथीहरू, सन्चै हुनुहुन्छ? साथीहरू, यदि तपाईँ चाहिँ पुर्य योग्यता परीक्षाको तयारीमा बस्नुभएको छ, यसो चागत हुन गइरहेको इक्जामको लागि तपाईँ रेडी अवस्थामा बस्नुभएको छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामीले चाहिँ असोज 4 गते हुने पुर्य योग्यता परीक्षासँग सम्बन्धित आवश्यक महत्त्वपूर्ण प्रश्नहरूको अभ्यास गर्नेछौँ, जो निकै नै महत्त्वपूर्ण छन्। साथै एक एक प्रश्न निकै नै आवश्यक छन्, त्यस कारणले गर्दा टिपोट अवश्य गर्नुहोला। साथै हरेक प्रश्नहरू राम्रोसँग पढ्नुहोला। साथै सब प्रश्नहरूको चाहिँ राइट अप्सन अवश्य चुज गर्नुहोला। यसो गर्दा के हुन्छ, तपाईँको अभ्यास गर्ने बानीको विकास हुन्छ। निरन्तर अध्ययन अभ्यास जारी राख्नुहोस्। साथीहरू, तपाईँको समयको ख्याल गर्दै लागौँ हामी आजको यस भिडियोको विषयवस्तुतर्फ, जहाँ आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, घाटामा चल्ने सार्वजनिक संस्थानहरूको उदाहरण कुन हो? साथीहरू, यदि तपाईँ यस युनिटसँग सम्बन्धित पार्ट 1, 2 हेर्नु भएको छैन भने कृपया अवश्य हेर्नुहोला। आज हामी चाहिँ पार्ट 3 पढिरहेका छौँ है। घाटामा चल्ने सार्वजनिक संस्थानहरूको उदाहरण कुन हो? अप्सन क भनेको छ नेपाल ब्याङ्क, ख भनेको छ नेपाल टेलिकम, ग भनेको छ नेपाल वायु सेवा निगम, घ भनेको छ नागरिक लगानी कोष। घाटामा चल्न भनेको छ है। अप्सन हेर्नुहोला, गेस गर्नुहोला। राइट अप्सन तपाईँहरू अवश्य अनुमान लगाउनुहोला। ग चाहिँ हाम्रो राइट अप्सन हो, नेपाल वायु सेवा निगम। अर्को प्रश्न रहेको छ, सामाजिक न्याय प्रवर्धन गर्न सार्वजनिक संस्थानहरूले के गर्छन्? सामाजिक न्याय प्रवर्धन गर्न सार्वजनिक संस्थानहरूले के गर्छन्? अप्सन क भनेको छ ग्रामीण क्षेत्रमा सेवा पुर्याउने, ख भनेको छ नाफा मात्र कमाउने, ग भनेको छ प्रतिस्पर्धा बढाउने, ग भनेको छ निजी लगानीमा सहयोग गर्ने। जहाँ राइट अप्सन हाम्रो चाहिँ क रहेको छ, ग्रामीण क्षेत्रमा सेवा पुर्याउने। प्रश्न नम्बर 23 रहेको छ, सार्वजनिक संस्थान सुधारका लागि कुन नीति आवश्यक छ? सार्वजनिक संस्थान सुधारका लागि कुन नीति आवश्यक छ? अप्सन क भनेको छ प्रतिस्पर्धात्मक नीति, ख भनेको छ गोप्य नीति, ग भनेको छ बन्द नीति, घ भनेको छ व्यक्तिगत नीति। जहाँ हाम्रो राइट अप्सन क हुन्छ है, प्रतिस्पर्धात्मक नीति। प्रश्न नम्बर 24 रहेको छ, सार्वजनिक संस्थानले कुन किसिमको प्रभाव पार्छ? सार्वजनिक संस्थानले कुन किसिमको प्रभाव पार्छ? अप्सन क भनेको छ आर्थिक, ख भनेको छ सामाजिक, ग भनेको छ राजनीतिक, घ भनेको छ सबै, अर्थात् क ख ग तिनटै। यस प्रश्नको चाहिँ सबैले अवश्य अनुमान गर्नुभयो होला। यदि राइट अप्सन तपाईँहरू चाहिँ घ अनुमान गर्नुभएको छ अर्थात् सबै भने तपाईँले बधाई छ, सही विकल्प छनौट गर्नमा सफल हुनुभएको छ। यस्तै तयारीले राम्रोसँग प्रभावकारिता प्रदान गर्नुहोस्, सफलता तपाईँको नजिक छ। सबै है, अर्थात् क ख ग तिनटै भएको कारणले गर्दा राइट अप्सन हाम्रो ग हुन्छ। प्रश्न 25 हेर्नु होला है, नेपालमा सार्वजनिक संस्थान निजीकरण गर्ने प्रारम्भ कहिले भएको हो? नेपालमा सार्वजनिक संस्थान निजीकरण गर्ने प्रारम्भ अथवा सुरुवात कहिले भएको है? अप्सन क भनेको छ 2038, ख भनेको छ 2049, ग भनेको छ 2058, घ भनेको छ 2065। जहाँ यस प्रश्नको राइट अप्सन हाम्रो ख हुन्छ है, 2049 मा सुरुवात भएको हो। के को हो? नेपालमा सार्वजनिक संस्थान निजीकरण गर्ने। प्रश्न 26 रहेको छ, नेपालमा सार्वजनिक संस्थानहरूको घाटा बढी हुने कारण के हो? यस प्रश्नको अनुमान अवश्य गर्नुहोला, राइट अप्सन के हुन्छ भनेर। जहाँ अप्सन क भनेको छ दक्ष व्यवस्थापन, ख भनेको छ राजनैतिक हस्तक्षेप र भ्रष्टाचार, ग भनेको छ प्राविधिक सुधार, घ भनेको छ निजी प्रतिस्पर्धा। जहाँ यस प्रश्नको राइट अप्सन हाम्रो ख हुन्छ है, राजनैतिक हस्तक्षेप र भ्रष्टाचार। साथीहरू, यदि तपाईँहरू चाहिँ निभावी, मावि, लाइसेन्स वा पुर्य योग्यता परीक्षाको तयारी गर्दै हुनुहुन्छ, बेस्ट अनलाइन क्लासको खोजीमा हुनुहुन्छ भने तपाईहरु चाहिँ स्क्रिनमा दिएको नम्बर हेर्नुहोस् त, 9812902150, 9812902150 को व्हाट्सएप वा भाइबरमा सम्पर्क गरी तपाईले क्लास जोइन गर्न सक्नुहुनेछ। साथै यदि तपाईहरु चाहिँ क्लास जोइन गर्न सक्नु भएको छैन, केही आर्थिक समस्या छ भने त्यस्तो अवस्थामा पनि तपाईहरु फुल कोर्सहरूको पिडिएफ बाई गर्न सक्नुहुनेछ। किन भन्दाखेरि तपाईहरुको पूर्व योग्यता परीक्षा यही असोज 4 गते हुन गइरहेको छ। तपाईसँग टाइम कम छ, आफ्नो तयारी अलिकति चाँडै गर्नका लागि बेस्ट र फुल कोर्स है, फुल कोर्सको त पिडिएफ चाहिँ अवश्य बाई गर्नुहोला। 9812902150 को व्हाट्सएप वा भाइबरमा मेसेज गरी। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ, नेपाल आयल निगम प्राय घाटामा जानुको कारण के हो? प्रश्न अवश्य ध्यान हेर्नु महत्त्वपूर्ण छ र यसको राइट अप्सन के हुन्छ अनुमान गर्नुहोस्। अप्सन क भनेको छ अन्तर्राष्ट्रिय तेल मूल्य, ख भनेको छ आन्तरिक रणनीति, ग भनेको छ वितरण खर्च, घ भनेको छ सबै। जहाँ यस प्रश्नको राइट अप्सन हाम्रो के हुन्छ? ग हुन्छ, सबै है। प्रश्न नम्बर 28 रहेको छ, सार्वजनिक संस्थानहरूले कुन क्षेत्रमा कम योगदान दिएका छन्? सार्वजनिक संस्थानहरूले कुन क्षेत्रमा कम योगदान दिएका छन्? अप्सन क भनेको छ रोजगारी, ख भनेको छ शिक्षा, ग भनेको छ स्वास्थ्य, ग भनेको छ उत्पादनशीलता। प्रश्न हेर्नुहोला, सार्वजनिक संस्थानहरूले कुन क्षेत्रमा कम योगदान दिएका छन्? अप्सन क भनेको छ रोजगारी, ख भनेको छ शिक्षा, ग भनेको छ स्वास्थ्य, घ भनेको छ उत्पादनशीलता। जहाँ राइट अप्सन हाम्रो ग हुन्छ है, उत्पादनशीलता। त्यस्तै प्रश्न नम्बर 29 हेर्नुहोला, सार्वजनिक संस्थानहरूको मूल स्वरूप के हो? सार्वजनिक संस्थानहरूको मूल स्वरूप के हो? अप्सन क भनेको छ निजी स्वामित्व, ख भनेको छ सरकारी स्वामित्व, ग भनेको छ सहकारी स्वामित्व, घ भनेको छ विदेशी स्वामित्व। के हुन्छ त राइट अप्सन? अनुमान गर्नुभयो हो? यदि गर्नुभएको छ भने कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 29 को चाहिँ राइट अप्सन के हुन्छ? सार्वजनिक संस्थानहरूको मूल स्वरूप के हो? निजी, सरकारी, सहकारी, विदेशी। जहाँ राइट अप्सन के हुन्छ हाम्रो? ख हुन्छ है, सरकारी स्वामित्व। आजको यस भिडियोको अन्तिम प्रश्न हेर्नुहोस् त, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको योगदान के हो? अप्सन हेर्नु होला, क भनेको छ औद्योगिकीकरणमा सहयोग, ख भनेको छ सेवा प्रवाह, ग भनेको छ राजस्व सङ्कलन, ग भनेको छ माथिको सबै। प्रश्न के भनेको छ, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको योगदान के हो? अप्सन क हेर्नुहोस्, ख हेर्नुहोस्, ग हेर्नुहोस्, घ पनि हेर्नुहोस्, अनुमान गर्नुहोस् सही विकल्प के हुन सक्छ त? किन भन्दाखेरि तपाईँको इक्जाममा यस्तो क्वेसनहरू आउँछ, तपाईँले त्यहाँ आफै अनुमान गर्नुपर्ने हुन्छ, हो नि? हो साथीहरू, तपाईँले आफै अनुमान गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अनुमान गर्ने बानीको विकास, अभ्यास गर्ने बानीको विकास अवश्य गर्नुहोस्। जहाँ साथीहरू यस प्रश्नको राइट अप्सन हाम्रो ग हुन्छ, माथिको सबै है, माथिको सबै। साथीहरू यदि तपाईँहरू चाहिँ यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो मोहन एजुकेसन हब युट्युब च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला, साथै बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा के जान्छ, नोटिफिकेसन। यसले के हुन्छ, तपाईँहरू कम टाइममै भिडियो हेरेर अझै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथै आजको भिडियो कस्तो लाग्यो, आफ्नो जिज्ञासा, सुझाव, सल्लाह, राय कमेन्टमा राख्न सक्नुहुन्छ। भिडियो मन परे लाइक गर्नुहोला, मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुनेछ। किन भन्दाखेरि तपाईँको आफ्नै युट्युब च्यानल हो मोहन एजुकेसन हब।